नेपालदेखि जापानमा एचएसडब्ल्यू भिसामा आउनेहरूको लागि केही नियम परिवर्तन भएको छ। नयाँ नियममा केही कडाइ पनि भएको छ अनि जापानको कम्पनीले अनि नेपालबाट आउनेहरूले पनि केही मेहनत गर्नुपर्ने देखिन्छ। हुन त आउनै नसकिने चाहिँ होइन, तर धेरै नै कडाइ चाहिँ गरिएको छ। जापानको कम्पनीले डिमान्ड लेटर पठाउँदाखेरि पहिला पहिला चाहिँ व्यक्तिगत रूपमा अथवा कुनै पनि अफिसियल रूपमा, आधिकारिक रूपमा हुँदैन थियो भने अब चाहिँ जापानको कम्पनीले डिमान्ड लेटर पठाउँदाखेरि त्यो डिमान्ड लेटरमा कामको विवरण अनि कामको स्थानदेखि लिएर सम्पूर्ण जानकारीहरू उपलब्ध गराउनु आवश्यक छ। कम्पनीको छाप पनि राख्नु आवश्यक छ। कम्पनीले विदेशीहरूलाई सहयोग गर्न पाउने अनुमति भएको लाइसेन्स, टिएसके लाइसेन्स पनि प्रदान गर्न आवश्यक छ। त्यसको साथसाथै कम्पनीले आफ्नो कम्पनीको रजिस्ट्रेसन सर्टिफिकेट पनि बुझाउन आवश्यक छ। कम्पनीको विवरण, प्रोफाइल पनि बुझाउन आवश्यक छ। जापान कामदार भिसामा पठाउनको लागि नेपाल सरकारले अनुमति दिएको मेन पावर अथवा कसैलाई संस्थालाई मलाई चाहिँ यो यस्तो यस्तो व्यक्तिहरू चाहिएको भनेर डिमान्ड लेटर सहित मैले चाहिँ यो व्यक्ति अथवा यो संस्थालाई अथवा यो मेन पावरमा चाहिँ डिमान्ड पठाएको छु, उहाँबाट चाहिँ म मान्छे लिन्छु भन्ने अथोराइजेसन लेटर पनि पठाउनु आवश्यक छ। यहाँबाट गएको जुन डिमान्ड लेटर छ, डिमान्ड लेटर चाहिँ नेपालको वैदेशिक रोजगार विभागमा प्रमाणित गराउनु आवश्यक छ। त्यो प्रमाणपत्रलाई क्लियरेन्स लेटर भनेर भनिन्छ, त्यो पनि गराउनु आवश्यक छ। त्यो प्रक्रिया चाहिँ पुरा गर्नको लागि वैदेशिक रोजगार सूचना प्रणालीबाट अनलाइनबाट पनि गर्न मिल्छ। पहिला चाहिँ अनलाइनबाट गर्न मिल्दैन थियो, अहिले चाहिँ अनलाइनबाट गर्न मिल्ने भएको छ। जति पनि कागजातहरू छ, त्यो अथोराइजेसन लेटर छ, त्यो लेटरदेखि लिएर अनि डिमान्ड लेटरदेखि लिएर कम्पनीको सबै कागजातहरू, प्रोफाइलहरूदेखि लिएर ती सबै कुराहरू चाहिँ जापानमा भएको नेपाल दूतावासमा प्रमाणित गर्नु आवश्यक छ। दूतावास प्रमाणीकरण भन्छ, त्यो गर्नु पनि आवश्यक छ। सारांशमा भन्नुपर्दा जापानको कम्पनीले पठाउने डिमान्ड लेटरलाई नेपालको वैदेशिक रोजगार विभागमा पनि प्रमाणित गर्नु पर्यो। अनि अर्को चाहिँ टिएसके लाइसेन्स भन्छ। जापानको कम्पनीले विदेशीहरूलाई चाहिँ कामदार राख्न सक्ने लाइसेन्स हुन्छ, त्यो लाइसेन्स पनि लिनुपर्नेछ। यी सबै कुराहरू, प्रक्रियाहरू पुरा भइसकेपछि मात्रै तपाईँहरूले सिओई पाउनुहुन्छ।